नमस्कार सबैजनामा, आज हामी घरदौरामा आइपुगिरहेको छौँ। यहाँनिर हेर्छ भने डियाना छ, डियानाबाट भिडियो सुरु गऱ्यो हामी। ल यता सबैजना ग्रुप माथितिर हिँड्दैछ। यहाँको बेस्ट प्लेस भनेको यो ठाउँ रहेछ घरदौरा। यहाँको रेस्टुरेन्टदेखि लिएर है, यहाँ सञ्चालक भाइ चाहिँ त्यहाँ उभिरहेछन्, भान्सासँग कुरा गर्दैछन्। हामी एकछिनमा वरिपरि हेर्छौँ। यहाँबाट भ्यू हेर्छ भने चाहिँ एक्सलेन्ट। यहाँ चाहिँ टेन्टहरू राखिदिएको रहेछ, मान्छेहरूलाई साँझ आएर बस्नु पनि पायो। त्यहाँ एउटा ग्रुप आएर बसिरहेछ अघि नै। हामी चाहिँ लगभग यहाँ 11 बजीतिर आइपुगेका थियौँ, 11:30। अनि यहाँ बबिन्द्र उनीहरू चाहिँ हिजो गाउँबाट आएको थिए। के गर्दै हो सबैजना?
म चाहिँ रुन लाग्छु, अब आँसु मात्रै आउन बाँकी छ। पुस्दिने ताला लिनु भएको छ कि नै?
के रुन त किन रुने नि हो?
मेरो फोन बिर्सेर तपाईँतिर फर्काउनुहोस् न। के अरे मैले त मेरो फोनै बिर्सेर आएछ के घरमा। अब टिकटक बनाउने पनि हरायो, फोटो खिच्ने पनि हरायो। अब यता श्रीमानले दिनुभयो भने चाहिँ खिच्ने हो फोटो चाहिँ। कस्तो रिस उठ्यो, यहाँ आएर पो बल्ल याद गरेको के, बिर्सेर आइएछ साथीहरू, फोन खत्तम भयो। यो चाहिँ के अरे घरदौरा रे।
घरदौरा,
अनि के अरे तल घोराइमा गर्मी न गर्मी भएको, यहाँ चाहिँ शीतल भएछ साथीहरू, एकदम रमाइलो। यहाँ चाहिँ सानो नानीहरू चाहिँ फुच्चीहरू हेरिरहेछ। अघि बाटोमा सुत्दै सुत्दै आयो गाडीमा, अहिले चाहिँ मजाले हेरेछ।
एक्सलेन्ट भ्यू, घोराही बजारको भ्यू।
कस्तो राम्रो घोराही बजारको भ्यू हेर्नुहुन्छ भने साथीहरू, यतापट्टि यति मजाले कस्तो मजाले देखेछ हेर्नु सक्नुहुन्छ है।
औ यहाँबाट हिमाल देख्दो रहेछ नि त, उता उता हिमाल पनि देख्दो रहेछ यहाँबाट, उता पछाडि।
कहाँ हिमाल देखेछ? ए स्नो अलिअलि रहेछ नि, हिउँ रहेछ अलिअलि उता पछाडिपट्टि। हेलो डियाना।
हेलो।
Hello hello hello. ऊ यहाँ ऊ पर देख्दो रहेछ। खै पख पख एकछिन, के अरे यहाँ पर रहेछ, के भन्छ अरे, पारै हिमाल देखाएर रहेछ। I don't know के हिमाल हो, तर हिउँ चाहिँ छैन रहेछ, एकदम थोरै। अनि हेर्नुहुन्छ यहाँनिर यो चाहिँ बस्ने उहरू रहेछ, के अरे काठको घर हुन्छ नि विदेशतिर, हो त्यस्तो टाइपको। ऊ त्यहाँ पर पर। अनि यता चाहिँ टेन्ट रहेछ। यता मेरो बुढा चाहिँ कहाँ जानु लाग्नुभएको छ। टेन्टहरू यहाँ यस्तो मजाले राखिदिनु हुने रहेछ, कस्तो राम्रो लाग्यो मलाई त, एकदम मन पर्यो। आज दिपक भाइले यता जाम भनेर आएको, यस्तो राम्रो साथीहरू। तर एउटा स्याड थिङ चाहिँ मेरो मोबाइल बिर्सेर आएछु। एकदम रमाइलो भएको छ यहाँ हामीलाई चाहिँ, वा भएछ टाइपको। अनि यता नानीहरू चाहिँ बस्नुपर्छ शीतलमा। अब म पनि शीतलमा जानु पर्यो। यता कता जानुभएको छ बुढा र भाइ चाहिँ यता माथि जानु लाग्नुभएको छ। यहाँ बसेर चाहिँ एकदम रमाइलो भयो, इन्जोय गऱ्यौँ बसेर। अनि हामी चाहिँ खाना खान जानु लाग्यो उता पर सानो रेस्टुरेन्ट छ, त्यहाँ चाहिँ खाना खान जानु लाग्यो।
नानीहरू यहाँ, अर्को नानी यता।
अनि यहाँ चाहिँ नानीहरूको लागि सानो नानीहरू हुने यहाँ एउटा सानो फुच्ची छ। अनि त्यहाँ बाबु सुतिरह। अनि यहाँ नानीहरूको खाना आइसक्यो यहाँनिर।
म टोइलेट जाने, म त टोइलेट जाने हो कि,
अनि चम्चा चाहिन्थ्यो कि नानी?
म टोइलेट जाने नि।
मेरो चप्पल कहाँ गयो? अब चाहिँ हामी चाहिँ एउटा त्यो पारी लिन जानु पर्यो, ए खाना खान। ल जाम बुढा, जाम, के वासरुम जाने भने
ल खानु खानु, ल नानीहरू खानु है। ल हामी जाऊँ।
टोइलेट जानु पर्यो के? ल जाम।
टी सर्ट त्यही लगाएर आयो
यहाँ मेरो टी सर्टमा चाहिँ कमेन्ट गरी गर्नुभएछ क्या, यहाँ छोटो भएर साथीहरू हेर्नुहोस् न, किन कमेन्ट गर्नुहुन्छ के?
खराब।
अरू बेला त कहिले कमेन्ट नगर्ने मान्छेले आज फर्स्ट टाइम कमेन्ट गर्नुभएको छ यहाँनिर।
अनि अर्को लगाएर आएको थियो लामो लामो अर्को लगाएर आएको थियो त।
हँ लामो यो ठिकै भएको छ त लुङ्गीसँग।
जाँदै गर्नु म टोइलेट
म जाने हो क्या टोइलेट, त्यही भएर जाम भनेको। पक्नु यहाँ चाहिँ म नि वासरुम जानु पऱ्यो भनेर। टोइलेट जानु लाग्छौँ है नानी, हामी जाने टोइलेट गएर आउँछौँ। ए हो, बिहान पनि जाने हो टोइलेट?
हजुर, हाई गरिदेऊ न।
देखाएको छौ? रेडी नै छ नि। ल मेरो श्रीमानले चाहिँ यहाँ खाना लाग्नु भएको छ खाना। अनि त्यसपछि यो चाहिँ मेरो होला, अनि यो चाहिँ डियाना। डियाना कता गयो देखिनन् क्या? बल्ल देखाएको छ। हेलो भन डियाना।
बस्न यसरी। ए पुग्न सक्दैन होला यता बसेर।
हेलो डियाना, हामी चाहिँ भात खान लाग्यो। डियानाको प्लेट यो हो है, यो यहाँ डियानालाई चाहिँ यहाँ दाल पनि छ यता। नानीको यहाँ हाम्रो दाइले खान लाग्नुभएको छ। हाम्रो छोरा बुहारी चाहिँ त्यहाँ सपनाको बिहे होला के र, नि चम्चाले खाने? ल ल खाम खाम, चम्चाले खाम। ल हामी सबैजनाले खान पर्यो है त साथीहरू। अब खाना खानु पर्यो। यहाँ टक्क राखेर होइन, देखिएको छ र छैन होला?
पछाडि।
तपाईँले देख्नुहुन्न कि? ए मैले पो छेकेको रहेछु, सरी है भाइ।
ल बसौँ बसौँ।
भात त ठुलो भयो क्या।
दाल अगाडि।
हाम्रो खाना चाहिँ यति धेरै छ साथीहरू यहाँ। चेस सबैजनालाई। केही हुन्न, सोयाबिनको रहेछ।
पानी ल्याइदिउँ, पानी।
यहाँ चाहिँ बेलुका हजुरहरूलाई सुत्न मनपर्छ भने पनि टेन्ट हायर गर्न पाउँदो रहेछ। यहाँ टेन्टहरू छ यति धेरै, अनि त्यो टेन्टमा हायर गरेर पनि बस्न मिल्दो रहेछ साथीहरू। अनि यहाँदेखि हेर्नुहुन्छ भने तल सलक्कै यो घोराही बजार देखिन्छ। अहिले चाहिँ हुस्सु लागेर नदेखेको मात्र हो। ल हामी त यस्तो रमाइलो गरेर खानपिन गरेर अनि यो रेस्टुरेन्टमा खानपिन गऱ्यौँ लोकल कुखुरासँग। यस्तो मिठो भयो साथीहरू, खाने पनि खाना एकदम मिठो बनाउनु हुने रहेछ, नुनहरू टक्क लागेको है। मैले फेरि चर्को खाँदिनँ, त्यही भएर एकदम मेरो लागि चाहिँ एकदम पर्फेक्ट खाना खाएर अनि बसेर फोटो टिकटकहरू बनाएर हामी चाहिँ लाग्दैछौँ साथीहरू घरतिर। अनि एकदम रमाइलो भयो आजको लागि। यो चाहिँ घरदौरा कि के हो भन्दो रहेछ यो ठाउँलाई। अनि यस्तो रमाइलो साथीहरू यहाँ त, ओ my God है, हेर्नुहोस् त यस्तो राम्रो। अनि यहाँ चाहिँ बेलुका हजुरहरूलाई सुत्न मनपर्छ भने पनि टेन्ट हायर गर्न पाउँदो रहेछ। यहाँ टेन्टहरू छ यति धेरै, अनि त्यो टेन्टमा हायर गरेर पनि बस्न मिल्दो रहेछ साथीहरू। अनि यहाँदेखि हेर्नुहुन्छ भने तल सलक्कै यो घोराही बजार देखिन्छ। अहिले चाहिँ हुस्सु लागेर नदेखेको मात्र हो। यस्तो राम्रो घोराही बजार देखिन्छ तल। अनि यहाँ पिङ्क, अनि त्यहाँ स्विङ पनि छ साथीहरू, यहाँ तल स्विङ पनि छ, स्विङ खेल्ने। अनि यस्तो राम्रो यहाँ मेरो भदैनी र अनि के भन्छ भने बुहारीको चाहिँ यहाँ अझै भिडियो बनाउन सकिएको छैन, पुरा भिडियो बनाउँदैछन् यहाँनिर। अनि हामीले खाना खाएको चाहिँ रेस्टुरेन्ट चाहिँ यो हो, भिजिट घरदौरा 2082ले भनेर लेख्नुभएको रहेछ, घोराही 18 दाङ भनेर रहेछ। अनि यस्तो राम्रो हामी चाहिँ ऊ त्यहाँनिरको उमा टिनको उमा बसेको थियौँ। यस्तो रमाइलो भयो साथीहरू, आजको लागि चाहिँ एकदम मुड फ्रेस। अनि अहिलेको लागिले चाहिँ जानलाई रेडी छौँ साथीहरू। तल गइसक्नुभयो ऊहरू चाहिँ के भन्छ बुढा अनि छोराहरू ससुराहरू जानुभएको। अब हामी पनि जान पर्यो। एकदम रमाइलो फ्रेस मुड है, घरमा मात्रै बस्दा बस्दा वाक्कै भएको थियो, कस्तो रमाइलो भयो। अनि सिन एकदम रमाइलो है, एकदम राम्रो लाग्यो मलाई त। वाउ भयो आजको एकदम रमाइलो, फ्यामिलीसँग भाइ बहिनीहरू अनि नानीहरूसँग एकदम रमाइलो भयो साथीहरू। अब चाहिँ लाग्यो ओह्रालो, यता ओह्रालो जानुपर्ने रहेछ, यहाँ यसरी ओह्रालो जानुपर्ने रहेछ साथीहरू। तल आमा छोराले चाहिँ फोटो खिच्न लाग्नुभएको छ क्या हो, नानी रे, नानी र बाबु अनि भाइले फोटो खिचिदिनु लाग्नुभएको छ। अनि यहाँनिर चाहिँ फेरि सर्लक्कै तल ओह्रालो स्टेपहरू रहेछ, ओह्रालो जानुपर्ने भर्याङ। यहाँनिर के हो यो फ्ल्याग हो, के को फ्ल्यागहरू राख्नु रहेछ यहाँनिर। हाम्रो सानो चाहिँ सुट्या नि खुब किन हेरे आँखा उलेको होला, के भन्छ अरे घामले, घामले हेर्न नसकेको होला बिचरा।
घामले आन्टी।
यहाँनिर चाहिँ कस्तो मजाको भाइले चाहिँ यहाँ वेट गर्नुहुने रहेछ, यहाँनिर चाहिँ thank you भनेर लेखेको रहेछ। अनि यहाँदेखि चाहिँ ओह्रालो लाग्छ साथीहरू, स्टेप यति धेरै। अनि यस्तो मजाको फ्ल्यागहरू राख्नुभएको रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि तल गाडी एकजना दाइ पर्खिराख्नुभएको छ गाडीमा। अनि त्यहीँदेखि फेरि हामी ओह्रालो जाने हो। बाटो त अलिकति स्केरी स्केरी टाइपको छ है साथीहरू, फेरि अलिकति डर डर लाग्ने टाइपको रहेछ बाटो चाहिँ। अलिकति यस्तो फेमस ठाउँ छ, अलि राम्रो बनाउनु पर्ने बाटो चाहिँ अलिकति बाटो चाहिँ खाल्टाङ खुल्टुङ खालको छ, तर तैपनि not bad साथीहरू। यता हेर्नुहुन्छ भने ए हुस्सु लागेर अलिक क्लियर देखाएको छैन होला, मैले त यति राम्रो देखेको छु साथीहरू। सबै घोराही बजार देख्दो रहेछ है, मसिना गिठेपानीदेखि लिएर धोदेनी सबै तल नयाँ बजार यस्तो मजाले देख्दो रहेछ यहाँनिर। म हजुरहरूलाई चाहिँ हल्का क्यामेरा घुमाइदिन्छु है। यहाँ तल हुस्सु लागेर त्यति साह्रो राम्रो देखाएको छैन। अनि यहाँनिर भन्नुहुन्छ भने यहाँनिर चाहिँ मसिना, अनि अलि उता चाहिँ गिठेपानी होला, अलि उता ढोडेनी छ, अनि यता चाहिँ नयाँ बजार। अनि राम्रो छ साथीहरू, यस्तो राम्रो। हजुरहरूलाई पनि फ्रेस मुड गर्नु मन छ भने विकेन्डमा बच्चा बच्चीको छुट्टीहरू भएको बेला हजुरहरू पनि भिजिट गर्न सक्नुहुनेछ यो ठाउँमा। मलाई चाहिँ एकदम रमाइलो लाग्यो, हजुरहरू पनि इन्जोय गर्नुहुनेछ भन्ने आशाका साथ आजको लागि चाहिँ बिदाई गर्नुपर्छ होला जस्तो छ। एकछिन बाबाहरूलाई खिचिदिइहाल्छु तल गएर, अनि त्यसपछि म पनि हजुरहरूबाट बिदाई हुन्छु साथीहरू। अनि बाइकहरू चाहिँ यहाँदेखि यसरी पार्क गर्नुहुन्छ, किनभने यहाँ उकालो उक्लिनुपर्छ नि त, अनि त्यही भएर यसरी पार्क गरेर कतिजना त आएर पनि गइसक्नुभयो होला। अनि यहाँ यसरी पार्क गर्नुहुने रहेछ यहाँनिर। अनि यहाँनिर चाहिँ के के छ, कति हजार फिट छ भनेर 3800, 3850 फिट भन्नु रहेछ। अनि तल घोराईदेखि 5 किलोमिटर होला। अनि लोकेसन चाहिँ दाङ घोराही नेपाल भनेर लेख्नुभएको रहेछ। यति धेरै रहेछ साथीहरू लोकेसन त, यस्तो मजाले लेखिदिनु भएको रहेछ। अनि यता चाहिँ हाम्रो गाडी त्यहाँ के अरे पार्क गरिदिइराख्नु भएको रहेछ दाइले। अनि अब चाहिँ हामी पनि जानु पर्ला। डियानाको आ डियाना, के को गेडा पाइस्? खै यहाँ देखा नानी, यता देखाऊ, खै के पायो?
खाने नै हो।
बेडा यता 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 टिप्याउ।
खै खै कहाँ टिप्याउ देखाऊ त तिम्रो हात। ए यो एक सासे काँडाको फल होला नि है।
जङ्गली।
गाडी चाहिँ यहाँ पर्खिनु भएको छ। हाम्रो ससुरा बाबा चाहिँ त्यहाँ बसिसक्नुभयो, बुढाले बसाल्नु भयो क्या त्यहाँ, छोराले चाहिँ लिएर आइरहेको थियो। हेलो रे अझ। ल आज त रमाइलो भयो, एकछिन त माइन्ड फ्रेस भयो होइन छोरा? एकछिन माइन्ड फ्रेस भयो। मेरो बुढा सिरीलाई कस्तो लाग्यो त ल भन्नुहोस् अब लास्ट कमेन्ट गर्नुहोस् यहाँ, फर्स्ट टाइम आएको मान्छे होइन।
ठाउँ राम्रो रहेछ। ठाउँ राम्रो रहेछ, अलिकति अझै व्यवस्थित हुन बाँकी रहेछ। यतिसम्म बनाएकै होइन यिनीहरूले।
राम्रो र मलाई पनि राम्रो लाग्यो। फेरि ग्रुपमा आएको भएर फोटोहरू खिच्दाखेरि यस्तो माइन्ड फ्रेस भयो साथीहरू, यस्तो रमाइलो भयो है। हामी आजको दिन त वाउ गरेर बिताइहाल्यौँ। छोरा यहाँ बुहारी र अनि कता गयो अर्को नानी? सकेको छैन क्या भिडियो खिचेर नि? ए भयो होइन, माथि छन् कि तिनीहरू त भिडियो खिच्दै थिए कि माथि।
हो र? ए धुलो लाग्यो,
त्यो बाजे लिएर आइसकेस् नि तैँले त, अनि उता खिच्दै थिएँ। ल अब हामी चाहिँ यो गाडीमा
धुलो लाग्यो।
माथि बस्ने हो।
चढेर अनि अब चाहिँ हामी चाहिँ जानलाई रेडी। हाम्रो डियाना के गर्दैछिन् यहाँ? तिमी त्यसमा एमा चढेर जाने हो तिमी?
बाई बाई अब। ल अब फाइनल बाई बाई भन अब।
डियाना, यहाँबाट यस्तो गरेर खिचौँ है, अनि आउँछ ल।
ल ल अब।
तिमी एमा बसेर जाने हो?
ल फाइनल बाई बाई भन अब।
कसरी जाने त? लोट्यो भने के गर्ने त?
लोटेपछि माथि जाने,
माथि त झन् जान सकिन्न, अनि जान सकिन्न भने के गर्ने त?
यता चढ्ने, यता चढेर फेरि यता चढ्ने, अनि फेरि यता, अनि हात यसरी यस्तो पकड्ने अनि जाने।
कस्तो सिकाउने मान्छे। धुलो लाग्यो, धुलो हातमा धुलो लाग्यो।
कपडामा धुलो लाग्यो। ल तल झर अब।
सिगान फाल, सिगान फाल।
ल आजको लागि चाहिँ एकदम रमाइलो भयो। Thank you for watching साथीहरू। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोलाई गएर तल बेल आइकनमा सब्सक्राइब गरिदिनु होला।
जम्प।
अनि यता
Bye bye.
Bye bye.
नानी र बुहारी पनि आइसके, अब जानलाई चाहिँ रेडी।
ल पछाडि जान तैँले चढ्दै गर्नु।
आजको लागि चाहिँ bye bye, see you next time साथीहरू, बाई बाई। यता घुमाइदिनु पऱ्यो यस्तो सर।